नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। देशको मध्य र पश्चिमी भूभागहरूमा साताको सुरुवातमा सामान्यतया सफादेखि आंशिक बदली तथा मध्य र अन्त्यमा आंशिकदेखि सामान्य बदली रहनेछ र पूर्वी पहाडी भूभागहरूमा साताभरि नै आंशिकदेखि सामान्य बदली भई तराई भूभागमा सामान्यतया सफादेखि आंशिक बदली रहने सम्भावना रहेको छ। साताको सुरुवातमा पूर्वी हिमाली भूभागमा हल्का हिमपात, साताको मध्य र अन्त्यमा देशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। साताको सुरुवातमा पूर्वी पहाडी भूभागमा हल्का वर्षा, साताको मध्य र अन्त्यमा देशको मध्य पहाडी तथा पश्चिमका भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा न्यूनतम तापक्रम र अधिकतम तापक्रम हल्का बढ्ने सम्भावना रहेको छ। साताको सुरु र मध्यतिर तराईका भूभागमा हुस्सु र कुहिरो रहनेछ। तराई, भित्री मधेस र पहाडका बेसी क्षेत्रका लागि सिफारिस गरिएका हर्दिनाथ 1, चैती 2, चैती 4, चैती 5, चैती 6 धानका जातहरूमध्ये उपलब्ध जातको बिउ 1.5 केजी प्रति कट्ठा वा 2.25 केजी प्रति रोपनीका दरले व्यवस्था गर्नुहोस्। 30 देखि 40% कोसाहरू पहेँलो रङको भएपछि तोरी बालीको कटानी गरी खलिहान खलोमा जम्मा गरी 8 देखि 10 दिनसम्म सुकाई चुटी केलाई सफा गर्नुहोस्। त्यसपछि दानामा 8 देखि 10% सम्म चिस्यानको मात्रा भएपछि सुक्खा ठाउँमा भण्डारण गर्नुहोस्। गवारो किराले प्रत्येक वर्ष आर्थिक क्षति पुर्याउने भएकोले यो किराको नियमित अनुगमन गर्नुहोस्। फलफुल बाली, मेवा, आँप आदिका बोटमा मिलिबगको प्रकोप सुरु हुने समय भएकोले नियमित अवलोकन गर्नुहोस्। यसको व्यवस्थापनको लागि बगैँचाको सरसफाइमा ध्यान दिनुका साथै बोटको मूल काण्डको 1 फिटमाथि चारैतिर लेसिलो पट्टी रेजिन वा ग्रिजमा अडिर कास्टरको तेल मिसाएर लगाएमा वा 400 गेजको 25 सेन्टिमिटर चौडा बाक्लो सेतो प्लास्टिक बोटको फेदमा बाँध्नाले किराहरू उक्लेर जान सक्दैनन्। हिउँदे तरकारी बालीको फेद काट्ने किराको व्यवस्थापनको लागि क्लोरपाइरिफस 20% इसीको 0.5 ml प्रति लिटर पानीमा घोलेर बोट भिज्ने गरी स्प्रे गर्नुहोस्। गाई भैँसी भेडा बाख्रामा खोरेत र चरचरे तथा भेडा बाख्रामा PPR विरुद्ध खोप लगाउने समय भएकोले नजिकैको प्राविधिकसँग सम्पर्क गरी आफ्नो पशुवस्तुलाई समयमै खोप लगाउनुहोस्। प्रजननको लागि कमन कार्प जातका माउ माछा छनौट गर्दा पोखरीमा जालले माछा तान्नुभन्दा 24 घण्टा अगाडि माछालाई दाना दिन बन्द गर्नुहोस्। यसले माछा उफ्रने र चल्ने सक्रियतामा कमी भई निरीक्षण गर्न सहज हुन्छ। साथै माउ माछालाई प्रजनन पोखरीमा लैजाँदा प्रयोग गरिने भाँडा ह्यामोकमा आयोडिन नभएको ढिके नुन 2 देखि 5 ग्राम प्रति लिटर पानीको दरले प्रयोग गर्नुहोस्। इन्क्युबेसनमा प्रयोग गरिने पानीको तापक्रम 22 देखि 26 डिग्री सेल्सियस भएको अवस्थामा हर्मोन इन्जेक्सन लगाइएको अन्तिम समयदेखि 240 देखि 260 डिग्री डे प्रत्येक घण्टाको औसत तापक्रमको जोड पुगेपछि स्पनिङ सुरु भई 36 देखि 48 घण्टामा कोरलिन्छ। कोरलिएको 24 घण्टापछि खाद्य थैली सुक्ने हुँदा ह्याचलिङलाई सुरुवाती आहाराको रूपमा उमालेको अन्डाको पहिलो भाग योल्क खुवाउनुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135 मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।